प्रति देश बनाउने अभियानप्रति माया गर्ने मान्छे छन्।
छन् छन् छन्। तिनीहरूलाई मौका नपाएको, कसैले मौका पाए दोहोऱ्याएर तेह्राएर गर्न सकेनन्, कसैले मौकै पाएन, कसैले मौका खोज्दा खोज्दै मरेर पनि जहाँ गएका केही छन्,
कति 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 विदेशिएका छन् मौका नपाएर।
कति विदेशीका छन्। त्यसो हुनाले अलि हामीले ठुलो विचार राख्यो भने सायद मलाई लाग्छ यो अहिलेको दुईवटा नेताहरू, म फ्यान त छैन, मैले एउटा रासोपाको एउटा मान्छेलाई पनि भेटाएको छैन अहिलेसम्म नेता भन्दामा होइन, जुन मेच्योरिटी देखाइरहेका छन् रवि लामिछानेले, एउटा हिजोसम्म उसलाई शङ्का गर्थे, उनको बोलीमा फरक छ।
रवि लामिछाने।
रवि लामिछाने छ, उनले चाहिँ मेच्योरिटी बोलिरहेका छन्, रेस्पोन्सिबल कुरा नै गरिरहेका छन् जहाँसुकै होइन। मैले त्यस्तो देख्छु, मैले मिडियाको मात्रै कुरा गर्दाखेरि होइन। बालेनको चाहिँ अब अलिकति भने यहाँ फेरि मैले भन्नै पर्ने हुन्छ, एउटा अस्ति अलिकति मिसचुक भयो, एक दुईजना सुकुम्बासीको चाहिँ मान्छे मरे पनि भन्ने किसिमको कुरा। अब मर्नका धेरै आधारहरू हुन्छन्, कोही त अब सकले पनि मर्ने हुन्छ, त्यो रोग पनि त्यस्तो हुन्छ, धेरै कुराहरू होला। अब के छ, कस्तो अवस्था थियो उहाँको सबै हेरेपछि उनलाई
सुकुम्बासी वास्तविक सुकुम्बासीको व्यवस्थापनमा यो जसरी रकेट गतिमा भत्काइएको छ, रकेट व्यवस्थापन गर्नु पर्यो।
गतिमा काम गर्ने बनिरहेको छ, त्यो गर्छन् पनि, धेरैको सहयोग पनि होला मान्छेको चाहिने त्यसमा छ। अब हामीले पनि हेऱ्यौँ भन्दाखेरि ती सबै गऱ्यो भने मेरा विचारमा सबै सिस्टममा आउँछ। र मुख्य चाहिने बन्नै पऱ्यो, नबसे त नबन्ने त तपाईँको चाहिने देश त देश बनेन भने त एकै दुई घन्टामा पनि अर्काले लैदिन्छ जस्तो भयो नि।
आशा गरौँ देश बन्छ, अन्तिममा देश बन्छ।
23मा त्यही भएन, मैले भनेँ नि तपाईँले, अर्को 24 घन्टामा देशै जिरोमा बस्थ्यो नि।
अनि
नेता भागे, तपाईँले हामीले माया गरेर 34 वर्षसम्म तिनलाई पालेका ती फ्याटक्याटहरू त भागे नि त, तपाईँलाई नभनिकन भागे, प्लेन चढ्दै भागे, कोही कोही लुकेर भागे, कोही कहाँ दुलोमा पसे भागे।
भागे भागे, कोमामा रहेको बाबुआमालाई छोडेर भागे।
त्यस्तो चाहिँ नि त्यसलाई त अब भने क्रिमिनल माइन्डेड लिडरसिपले हामीलाई त्यस्तो गरेको छ भनेदेखि त यिनीहरू त भरोसा आएछन्, नयाँ मान्छे आएछन्, तपाईँले हामीले भनेको सुन्छन् पनि होला, पढे लेखेका मान्छे आएछन्, यो त राम्रो प्रगति होइन र भनेको, यसलाई राम्रो प्रगति हो। यसलाई हामीले फेरि धेरै शङ्काको हिसाबले यसको परीक्षा उस छ, उसको उस छ, इन्फ्लुएन्स छ, यस्ता यो सानो देश छ, कहिले कहिले इन्फ्लुएन्स गर्न सक्छ, ए भन्न सक्छ, त्यसलाई हामी छैन अहिले नै हामी त्यो गर्नुपर्ने छैन। It is a very attractive change, त्यसलाई त्यो भन्छु मैले, र फेसिनेटिङ पनि भन्न सक्नुहुन्छ। अब यसलाई चाहिँ let's hope for the good, हामी सधैँ पोजिटिभै राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब हिजोलाई हामीले आशा गर्ने ठाउँ थिएन, अहिले आशा गर्ने ठाउँ छ। This is the change.
ठ्याक्कै ठ्याक्कै रोकेँ मैले। तपाईँले एक लाइनमा अन्त्य भन्नुभयो, हिजोको नेतृत्वमा आशा गर्ने ठाउँ टुटेको थियो, अहिले चाहिँ आशा गर्ने ठाउँ छ।
Right.